देशको अधिकांश भूभागहरूमा वर्षा भइरहेको अवस्था छ होइन। विशेष गरी अहिले चाहिँ हाल चाहिँ यो तराई क्षेत्रमा चाहिँ चितवनतिर यतापट्टि सिमराको साइडमा चाहिँ वर्षा भइरहेको अवस्था छ होइन, मकवानपुर साइडहरूमा। त्यसरी बुझ्नुपर्छ। अब विशेष गरेर यो लुम्बिनी प्रदेशदेखि चाहिँ के अरे पूर्वी तराईसम्म अधिकांश भूभागहरूमा चाहिँ वर्षा हुने देखिन्छ राति पनि होइन। भोलि बिहिबार भयो होइन, भोलिको हकमा चाहिँ हाम्रो पहाडी भूभागहरूमा विशेष गरेर बेलुकाको समयमा चाहिँ वर्षा हुन सक्ने देखिन्छ। बिहानको समयमा केही खुल्ने देखिन्छ भने अब पर्सि पनि त्यत्तिकै रहने देखिन्छ। भन्नुको मतलब अहिले यो समयमा चाहिँ प्री मनसुन एक्टिभिटिज भन्छौँ हामी होइन, मनसुनभन्दा अगाडिको समय अलिकति केही न्यून चापीय स्थानीय वायु पनि सक्रिय भएको, साथसाथै पश्चिम वायुको प्रभावले पनि यो हप्तालाई चाहिँ मौसममा चाहिँ केही गडबडी अथवा भनौँ न मौसम चाहिँ ब्याड वेदरको रूपमा रहेको छ। यसले गर्दाखेरि कतिपय ठाउँमा चाहिँ चट्याङहरू पर्ने, हुरी बतासहरू चल्ने पनि देखिन्छ होइन। अलिकति बेलुकाको समयमा चाहिँ यस्तो हुने देखिन्छ। त्यसो हुनाले काहीँ ठाउँमा चाहिँ तराईका क्षेत्रमा चाहिँ हावाहुरी पनि चल्ने, आज रातिको हकमा पनि त्यस्तो हावाहुरी चल्न सक्ने देखिन्छ। त्यो हुनाले अलिकति हामी सचेत भएर बस्नुपर्ने हुन्छ। चट्याङहरू पर्ने, गड्याङगुड्याङ हुनसक्छ होइन। एक्कासी चाहिँ खोलामा चाहिँ पानीको बहाव बढ्न सक्ने हुन सक्ने देखिन्छ है। यी कुराहरू नै हो, यही नै भन्न चाहन्छु हजुर। काठमाडौँमा पनि अहिले चाहिँ वर्षा केही अगाडि चाहिँ धेरै नै वर्षा भएको छ होइन। अब अलिकति तुरुन्तै चाहिँ वर्षा भएर फेरि अहिले के रुकेको अवस्था छ। बिस्तारै यो प्रणाली चाहिँ पूर्वतिर सर्ने क्रममा रहेको हुनाले चाहिँ काठमाडौँ केही रुकेको अवस्था छ। फेरि बेलुका चाहिँ केही हुनसक्छ, बिहान पख चाहिँ मौसममा खुलेर जान्छ, दिउँसो पनि केही चाहिँ रुक्छ भने बिस्तारै बेलुकातिर फेरि भोलि पनि वर्षा हुन सक्ने देखिन्छ काठमाडौँको हकमा।